नमस्कार। हर्क साम्पाङ काठमाडौँ आइसकेपछि अहिले काठमाडौँमा पनि धेरै व्यक्तिहरू हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा प्रवेश गरिसकेको अवस्था छ। र अस्ति मात्रै काठमाडौँमा आइसकेपछि बुढा नीलकण्ठा एउटा हलमा उहाँले धेरैजना व्यक्तिहरूलाई अबिर लगाएर, माला लगाएर, खादा लगाएर उहाँले धेरै व्यक्तिहरूलाई पार्टी प्रवेश गराउनु भएको छ। उहाँकै हातबाट पार्टी प्रवेश गराउनु भएको छ र धेरै व्यक्तिहरू र धेरैवटा पार्टीका पुराना दलका पार्टीकाहरू पनि शीर्ष नेताहरूदेखि लिएर विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाका आबद्धमा रहेको व्यक्तिहरू उहाँहरू हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा आबद्ध भएको भनेर हामीलाई श्रम संस्कृति पार्टीका महासचिव आर्यन राईको जानकारी अनुसार यसका काठमाडौँ उपत्यकामा, काठमाडौँ, भक्तपुर, ललितपुरमा योभन्दा पहिले पार्टी नभनिकन जस्तै पार्टी दर्ता गर्नुभन्दा अगाडि नै हर्क साम्पाङ रेभुलेसन टिम काठमाडौँले विभिन्न ठाउँहरूमा काठमाडौँका भक्तपुर, ललितपुरका जिल्लाहरूमा कमिटी गठन गरिसकेको अवस्था थियो। त्यति बेला श्रमदाता भनेर कमिटी गठन गरेको थियो भनेदेखि त्यति बेलै उहाँले भनिराख्नु भएको थियो यसलाई नै पछि हामी पार्टीमा रूपान्तरण गर्छौँ यही कमिटीहरूलाई भनेर भनिसक्नु भएको थियो भनेदेखि त्यसमा छाँटकाँट गर्नको लागि त धेरै नै होला र पनि काठमाडौँ, भक्तपुर, ललितपुरमा पनि आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार भइसकेको छ भनेर हामीले बुझ्दाखेरि हुन्छ। र जो महासचिवले भने अनुसार जुन अस्ति हर्क साम्पाङ काठमाडौँमा आउँदै गर्दाखेरि काठमाडौँका धेरै व्यक्तिहरू, काठमाडौँ मात्रै नभएर भक्तपुर, ललितपुरदेखि लिएर विभिन्न व्यक्तिहरू श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको लहर चलेको थियो र धेरै व्यक्तिहरूसँग भेटघाट पनि गर्नुभयो, विभिन्न शीर्ष नेताहरूसँगदेखि लिएर विभिन्न बुद्धिजीवीहरूसँग भेटघाट, अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्नुभयो, पत्रकारहरूसँग पनि धेरै लामो उहाँले अन्तर्क्रिया गर्नुभयो, वाद संवाद गर्नुभयो र कार्यक्रमहरू पनि गर्नुभयो र आधिकारिक रूपमा निर्वाचन आयोगमा गएर उहाँहरूले पनि पार्टी दर्ता गरिसकेको अवस्था छ। अब हर्क साम्पाङको पार्टीले पनि फागुन 21 गते हुने चुनावमा भाग लिने सम्भावना अगाडि बढिसकेको छ, भाग लिनको लागि तयारी भइसकेको छ भनेर बुझ्दाखेरि हुन्छ।
अब भने हामी कार्यक्रमको औपचारिक मोडतिर जान गइरहेका छौँ। यति बेला सम्पूर्ण बाहिर रहनुभएका महानुभावहरू तपाईँहरू हलभित्र प्रवेश गरेर सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा बाहिर रहनुभएका मित्रहरू तपाईँहरू यस हलमा प्रवेश गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू हामी समक्ष उपस्थित भइसक्नु भएको छ र कार्यक्रमलाई म औपचारिक मोड दिन गइरहेको छु।
र अब भाग लिन तयार, अब फागुन 21 गतेको चुनाव हुन्छ भन्दै गर्दाखेरि हिजो मात्रै सर्वदलीय बैठक र जेन्जीका टिमहरू पनि गएर राष्ट्र प्रधानमन्त्री कार्यालयमा गएर भेटघाट गरेको छ। प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्री परिषदलाई भेटघाट गरेको अवस्था छ। तर त्यहाँनिर कुनै पनि सम्झौता, कुनै पनि त्यहाँनिर छलफल निष्कर्षमा पुगेको हामीले देखिएन र त्यहाँनिर हामीले देखिराखेको छ विभिन्न मिडियाहरूतिर आएको अवस्था छ। भित्र गएर जेन्जीका प्रतिनिधिहरू जति पनि जेन्जी घाइतेहरू हुनुहुन्छ, घाइते टिम नै गएको अवस्था थियो र घाइते टिमहरू भित्रबाट बाहिर निस्किँदा निस्किँदा गर्दाखेरि उहाँहरूले धेरै असन्तुष्टि बोक्नु भएको अवस्था छ। र त्यहाँनिर उहाँहरूको भनाइअनुसार यो बुझिन्छ कि हामीले अहिलेको सरकार, यो जेन्जी आन्दोलनबाट बनेको सरकार यतिका रगतको भल बगाएर बनेको सरकारले के एनजिओ आइएनजिओ चलाउनको लागि, एनजिओ आइएनजिओलाई सुरक्षा गर्नको लागि, एनजिओ आइएनजिओको नाम मात्रै बनाउनको लागि के सरकारमा गएको हो त? देश बनाउन गएको होइन, एनजिओ आइएनजिओलाई बनाउन, एनजिओ आइएनजिओको नाम लिन बचाउनको लागि मात्रै गएको हो त भन्ने जस्तो यहाँनिर आशय हामीले देखियो। त्यहाँ जेन्जीको प्रतिनिधिहरूले कुरो गर्दै गर्दाखेरि 12 अरब फाउन्डेसनको नाम लिँदा लिँदै 12 अरब फाउन्डेसनको नाम लिन साथै प्रधानमन्त्रीदेखि लिएर सञ्चार मन्त्री जगदीश खरेलसित धेरै आक्रोशमा आउनुभयो, हामीलाई गाली नै गर्नुभयो, हामीलाई विभिन्न कुराहरू गर्नुभयो भनेर उहाँहरूले भन्नुभएको अवस्था छ। एउटा अभिभावक बनेर प्रधानमन्त्री बनिसकेपछि, मन्त्री बनिसकेपछि एउटा संस्थाको नाम लिँदाखेरि यति आक्रोश हुने, देश ठुलो कि त्यो संस्था ठुलो? उहाँहरूको लागि देश ठुलो कि संस्था ठुलो? देशभन्दा पहिले देश बनाऊ, त्यसपछि संस्था रहन्छ। तर उहाँहरू त्यही एनजिओ आइएनजिओमा टिकेर अहिले उहाँहरू मन्त्री प्रधानमन्त्री भएको अवस्था हामीले छर्लङ्गै देखिएको छ, छर्लङ्गै जनताहरूले बुझेको छ, छर्लङ्गै जनताहरूले जानिसकेको अवस्था छ। र त्यहाँनिर जति उहाँहरू बाहिर निस्किसक्दाखेरि सरकार पक्षबाट छुट्टै एउटा न्युज आइराखेको र यता जेन्जी पक्षहरूबाट छुट्टै न्युज आइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। सरकार पक्षबाट सबै कुराहरू मिलिसकेको छ। अब जेन्जी प्रतिनिधि, जेन्जी भाइ बहिनीहरू पनि उहाँहरू पनि चुनावमा जाने सहमति भएको छ भन्ने अर्को न्युज आइराखेको थियो भनेदेखि यता जेन्जीको प्रतिनिधिहरू बाहिर निस्केपछि, जेन्जी घाइतेहरू बाहिर निस्किसकेपछि उहाँहरूले असन्तुष्टि पोख्नुहुन्छ। हाम्रो कुनै पनि निष्कर्ष बिन, हाम्रो कुनै पनि निष्कर्ष नभइकन हाम्रो यो बैठकबाट हामी बाहिरौँ। त्यहाँनिर हामीले गएर कुरो गर्दै गर्दाखेरि हाम्रो माग कुनै पनि सम्बोधन भएन र कुनै पनि सम्बोधन नभइराख्दाखेरि हामीले बारवाला फाउन्डेसनको नाम लिन साथ हामीलाई सञ्चार मन्त्री जगदीश खरेल र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले हामीलाई हप्काउनु भयो, थर्काउनु नै भयो भनेर उहाँहरूले प्रत्यक्ष धेरैवटा मिडियातिर बोलिराख्नु भएको अवस्था छ। सामाजिक सञ्जालमा भाइरल भइराखेको यहाँहरूले त्यो दृश्य देख्नु पनि भएको अवस्था छ। र हाम्रो लागि काम गर्छु भनेर, जेन्जीहरूको लागि काम गर्छु भनेर गएको यो सरकारले केही काम पनि गर्न सकेको छैन। हामीले यहाँ नगरिकन, हाम्रो माग पुरा नगरिकन कुनै पनि हालतमा यहाँनिर हामी चुनावै गर्न दिँदैनौँ भनेर चाहिँ जेन्जीका घाइतेहरूले भनिराख्नु भएको अवस्था छ। जो बार बार उहाँहरू प्रधानमन्त्री, मन्त्री परिषदहरूसँग मिटिङ गर्नको लागि, सम्झौता गर्नको लागि उहाँहरू हाम्रो माग सम्बोधन गर्नुहोस् भनेर उहाँहरू गइराख्नु भएको अवस्था छ, उहाँहरूले गुहारिराख्नु भएको अवस्था छ। तर अहिलेको सरकारले पनि कुनै पनि हालतमा जेन्जीहरूको माग पुरा गर्न सकिराखेको अवस्था छैन। यहाँहरूले छर्लक्कै देखिराख्नु भएको छ, छर्लक्कै यहाँहरूले देखिराख्नु भएको छ। किन जेन्जीहरूको माग पुरा गर्न सक्दैन? ओ जेन्जीहरूले भन्नुभएको छ, तपाईँहरू कहाँदेखि आउनुभयो, हामीले त तपाईँहरूलाई चुनेको होइन, हामीले चुनेको व्यक्तिहरू कुनै पनि सरकारमा गएको छैन, तपाईँहरू आउनुभयो, हामीलाई ब्याग राखेर तपाईँहरू आउनुभएको छ र हाम्रो कुरा कुनै पनि सुन्नुभएको छैन तपाईँले भन्नुभएको छ। हो, हुन पनि जेन्जीहरूले एकतिर आन्दोलन गर्ने व्यक्तिहरू छुट्टै छन्, एकातिर सरकार बनाउने व्यक्तिहरू छुट्टै छन्। यो त छर्लक्कै हामीले देखिराखेको अवस्था छ। र यहाँनिर यति गर्दा गर्दै पनि कोही व्यक्तिहरू जेन्जीकै प्रतिनिधिहरू र जेन्जीहरू नै एक अर्कामा फाटौट आइरहेको छ, एक अर्कामा फुटौट आइरहेको हामीले यहाँ छर्लङ्गै देखिरहेको छ। एउटा पक्ष जेन्जी भन्छ भने हामी चुनावै गर्न दिँदैन, हाम्रो माग नहुने चुनावै गर्न दिँदैनौँ भनिराखेको छ भनेदेखि अर्को जेन्जीहरू आइराखेको छ यहाँनिर हामी चुनावमा जान्छौँ भन्दै पार्टी खोल्नको लागि आइराखेको अवस्था यहाँहरूले देखिराख्नु भएको छ। यो जेन्जीहरूलाई पनि कसले फुटाउट गरिराखेको छ त, कसले विभाजन गरिराखेको छ त, यसमा पनि धेरै शङ्काको विषय भइराखेको अवस्था छ र धेरैले टिका टिप्पणी पनि उसमा गरिराखेको हामीले देखिराखेका छौँ। अब सरकारको कुरो गर्दाखेरि अब सर्वदलीय जति बैठक बसेको थियो, सर्वदलीय बैठक दलहरूले चाहिँ सरकारलाई के भनेको रहेछ भनेदेखि उहाँहरूले भन्नुभएको छ हामी चुनावमा जान तयार छौँ। हुन पनि यो सरकारले अहिले यही संविधानलाई टेकेर चुनाव गर्दै गर्दाखेरि दलहरू नगइकन, चुनावमा नगइकन चुनावै हुन सक्दैन। र अहिलेका दलहरूले, पुराना दलहरूले सरकारलाई यो भनिरहेको छ हामी चुनावमा जान तयार छौँ, हामी यो संविधान मान्न तयार छौँ, हामीले लिएको संविधान हो र हामी चुनावमा जान्छौँ। त्यसको वातावरण, चुनावमा जाने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ। हामी भोट माग्न जाँदाखेरि हाम्रो सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, सुरक्षा चुनौती हुनु भएन, सुरक्षाहरू सहज तरिका बनाउनु पर्यो, वातावरण बनाइदिनु पर्यो, हामीलाई भोट माग्न जानको लागि वातावरण बनाइदिनु पर्यो भनेर चाहिँ पुराना दलहरूले सरकारलाई भनेको छ भनेर चाहिँ यहाँका सञ्चार मन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरूले भनिराखेको अवस्था छ।
निर्वाचनको सन्दर्भमा जुन गहन छलफल भएको छ, सरकारले निर्वाचनको सन्दर्भमा निर्वाचन गर्ने वातावरणको लागि सरकारको तर्फबाट गर्नु पर्ने कामहरूको सन्दर्भमा दलहरूसँग सेयरिङ गरेको छ। खास गरेर फागुन 21 गते जुन निर्वाचन आयोगले निर्वाचन गर्दैछ त्यसको लागि चाहिने स्रोत साधन, जनशक्ति तथा सुरक्षाको वातावरणको सन्दर्भमा सरकारले राजनीतिक दलहरूलाई जानकारी गराएको छ भने राजनीतिक दलहरूको तर्फबाट चाहिँ सुरक्षाको वातावरण अलिकति बढी मिलाउनु पर्छ भन्ने कुराहरू आएको छ र जति पनि छलफलमा रहनुभएको राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँहरूले चुनावमा भाग लिने कुराहरू बताउनु भएको छ भने साथसाथमा उहाँहरूले चुनावमा भाग लिइरहँदाखेरि सरकारले सुरक्षाको वातावरण चाहिँ मिलाउनु पर्छ भन्ने उहाँहरूको चासो रहेको छ। त्यसैलाई हामीले सम्बोधन गर्नको लागि सरकारको तर्फबाट सुरक्षाको वातावरण पनि बनाउने, त्यो खालको अनुभूति पनि दलहरूलाई दिलाउने हामीले प्रयास गरेका छौँ। सबभन्दा बढी आजको महत्त्वपूर्ण कुरा भनेको के हो भनेदेखि राजनीतिक दलहरूको, जनताको र सबैतिर पनि सरकार र राजनीतिक दलहरू बीचमा सिधा वार्ता हुनु पर्यो भन्ने कुराहरू जुन आएको छ त्यो कुरालाई पनि हामीले आत्मसात गर्दै अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको आह्वानमा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई वार्ताको लागि आह्वान गरेको हो।
हो, चुनावमा जानको लागि सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्छ, तर सुरक्षाको ग्यारेन्टी सबै सरकारले लिनुपर्छ भन्दैमा दलहरूले पनि, जति पनि दलहरू हुनुहुन्छ चुनाव माग्न जानुहुन्छ, चुनावमा उठ्नुहुन्छ, चुनावमा भाग लिनुहुन्छ, ती व्यक्तिहरूको पनि जिम्मेवारी हुनुपर्छ है भनेर हामी भन्छौँ। किनभनेदेखि चुनावमा जाने वातावरण उहाँहरूले पनि बनाउनु भएको छ कि छैन? सुरक्षा दिएर मात्रै हुँदैन। अहिलेको अवस्था हेर्ने हो भनेदेखि प्रत्येक ठाउँ ठाउँमा चुनाव माग्न गयो भनेदेखि पुराना दलहरूलाई घर घरबाट यी दलहरूलाई लखेट्नेछन्, जनताहरूले लखेट्छु भनेर बसिराखेको अवस्था छ। अब हो यस्तो अवस्थामा दलहरूलाई पनि चुनाव माग्न जानको लागि, घर दैलो कार्यक्रममा जानको लागि धेरै चुनौतीको विषय छ र यी चुनौतीको विषय हुँदाहुँदै पनि अब अहिलेको सरकारले चुनाव गराउन लागिरहेको छ र अहिलेको जति पनि पुराना दलहरू पनि चुनावमा लड्नको लागि, चुनावमा जानको लागि तयारी गरिराखेको अवस्था छ। पुराना दल गएन भनेदेखि चुनाव हुँदा पनि हुँदैन र त्यसको लागि सरकारले पनि हामीले चुनावको लागि सुरक्षाहरू हामी तयार गर्छौँ, कसरी हुन्छ त्यो हाम्रो जिम्मेवारी हो भनेर सरकार पनि लागिराखेको अवस्था छ र हामी पनि विश्वास गर्नेछौँ अहिलेको चुनाव अब मङ्सिर अरे अब फागुन 21 गते हुने चुनाव सत तरिकाले यो सरकारले गर्न सकोस्, सभ्य र भव्य तरिकाले यो सरकारले चुनाव गर्न सकोस् र सबै दलहरूदेखि लिएर विभिन्न पार्टी पक्षहरू भाग लिनुपर्छ भन्ने हाम्रो पनि माग हो। किनकि चुनाव नहुन्जेलसम्म, चुनाव नभइकन कुनै पनि हालतमा यो देश सही ठाउँमा पुर्याउँछ, सही ठाउँमा जान्छ भन्न सकिँदैन। अहिलेको सरकारले केही काम पनि गर्न सक्दैन, किनकि यो सरकार भनेको एउटा चुनाव गराउनलाई मात्रै बनेको सरकार हो भनेर हामीले छर्लक्कै बुझेका छौँ र चुनाव गराउन मात्रै बनेको पनि हो। तर चुनाव गराउन बनेको भन्दा भन्दै पनि जति पनि आन्दोलन भएको छ, त्यो आन्दोलनमा जति पनि घाइतेहरू हुनुभएको छ र आन्दोलन के को लागि भएको हो, के मागको लागि भएको हो, किन भएको हो भन्ने त छर्लक्कै देखिएको अवस्था छ। धेरैवटा माग पनि छैन जी आन्दोलनकारीहरूको, जति धेरैवटा माग पनि छैन जेन्जीहरूको। उहाँहरूको माग भनेको सुशासन र भ्रष्टाचार नियन्त्रण हुनु पर्यो र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो भन्नेको अवस्था थियो। तर यो सरकारले कुनै हालतमा पनि यी कामहरू गर्न सकेको अहिले छैन र चुनावको लागि कुरा गर्ने हो भने त हामी प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको चुनाव गराउन सक्दैनौँ भनेर हातै गएकै केही दिन पछाडि हात निकालेको अवस्था छ भनेदेखि अहिलेसम्म कुनै पनि भ्रष्टाचारीहरू र जति पनि छानबिनको कुरा गर्ने हो भनेदेखि अहिलेसम्म पनि हुन सकेको अवस्था छैन। कति छानबिन समितिहरू बनाइएको अवस्था पनि छैन, बनाए तापनि त्यो छानबिन समितिहरूले कुनै पनि काम गर्न सकेको अवस्था छैन। र छानबिन समिति बनाइबस्दाखेरि पनि पुराना दलहरूले भनिराख्नु भएको छ, केपी ओलीज्यूले खुल्लाखुल्लै भनिराख्नु भएको छ, विभिन्न व्यक्तिले भनिरहेको छ, यो छानबिन समितिले बनाएको उसमा हामी जाँदैनौँ भनिराखेको अवस्था छ। र यसमा सोधपुछको लागि अथवा विभिन्न कार्यको लागि बोलाउँदाखेरि हामी जाँदैनौँ भनेर चाहिँ अहिले भनिराखेको अवस्था छ र भनिराखेका छन् अहिलेको मन्त्रीहरूले भनिराखेका छन्। त्यो भन्नु भनेको उहाँहरू सोधपुछ अथवा छानबिनको लागि दायरामा उहाँहरूलाई बोलाउँदाखेरि, उहाँहरूलाई बयानको लागि बोलाउँदाखेरि नआउनु भनेको अहिलेको संविधान नमान्नु हो, संविधान नमान्नु हो। संविधानभन्दा ठुलो कोही पनि छैन, जसरी पनि उहाँ आउनुपर्छ, उहाँहरू उभिनुपर्छ र उहाँहरूले
अफिसबाटै दिने नि,
सुजन सर हाल्नुपर्छ क्या।
म त कहाँ यहाँबाट त म हाल्दै हाल्छु।
अनि यहाँबाट पठाउनु उता
अब कम्प्युटर खोल्दै यहाँ मोबाइलबाट कपी
के मेलमा मेल गरेर पठाउनु। ए
यसरी निस्किनु पऱ्यो, स्क्रिनसट हान्नु पऱ्यो। यो यहीँ राखेको, यो के पारेर राखेको त पार्टीहरूले? लम्बा हान्नु पऱ्यो नि त।
सोधेर
ए
बनाओस् न।
हेलो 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 आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको औपचारिक मोडतिर जान गइरहेका छौँ। यति बेला सम्पूर्ण बाहिर रहनुभएका महानुभावहरू तपाईँहरू हलभित्र प्रवेश गरेर सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा बाहिर रहनुभएका मित्रहरू तपाईँहरू यस हलमा प्रवेश गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू हामी समक्ष उपस्थित भइसक्नु भएको छ र कार्यक्रमलाई म औपचारिक मोड दिन गइरहेको छु।